पहिले त महिलाले सम्बन्ध विच्छेद हाल्थे अथवा महिलाले नै सिधै अदालतमा गएर मुद्दा हाल्ने व्यवस्था थियो भने अहिले पछिल्लो कानुनले पुरुष पनि अदालतमा गएर सम्बन्ध विच्छेद गर्ने भन्ने एउटा व्यवस्था चाहिँ पछिल्लो कानुनले ल्याएको छ। र यो प्रायःजसो सम्बन्ध विच्छेद पुरुषबाट दायर हुनुको मेन कारण नै विदेश वैदेशिक रोजगार र आफ्नो श्रीमती आफ्नो पत्नीले धोका दिएको अवस्था। लाखौँ 20 लाख 50 लाखै पुरै पठाएका हुन्छन्, त्यो उडाएर त्यो सम्पत्ति पनि छैन, कहीँ कतै छैन, कहीँ कतै लगानी भएको छैन, कहाँ गयो थाहा छैन र बच्चाको बिचल्ली छ आउँदाखेरि। यो एकदम ठुलो समस्या हो, यो सानो समस्या होइन। भर्सक यस्ता समस्या आउन नदिउँ हामीले, भर्सक यस्तो समस्या आउन दिने होइन। अहिले अलिकति दुर्गम ठाउँहरूमा के छ भने वृद्ध कि वृद्ध छन् कि बच्चा छन् कि महिला छन्, युवा छैनन्। आफ्नो देशको विकासको लागि पनि युवा शक्ति चाहिन्छ। जोस जागर एउटा शारीरिक मानसिक रूपमा सशक्ति हुने, सशक्तिकरण हुने अवस्था भनेकै युवा हो। देश विकासको लागि र आर्थिक विकासको लागि, अर्थ विकास हुनको लागि पनि अथवा आफ्नै देशमा प्रत्येक क्षेत्रको, हरेक क्षेत्रको सामाजिक राजनैतिक हरेक क्षेत्र छन्, आर्थिक क्षेत्रहरू, यसलाई विकास गर्नको लागि युवाको आवश्यकता पर्दछ। भर्सक पलायन नहौँ, आफ्नै देशमा दुःख गरौँ, कष्ट गरौँ र यही नै रमाउँ। यदि कथम कदाचित कुनै बाध्यतावश विदेश जानुभयो भने अथवा पढ्नको लागि त हामी लिमिटेसन हुनु हुँदैन, नेपालमा मात्रै पढेर बस्नुपर्छ भन्ने छैन अथवा इन्डिया मात्रै पढ्नुपर्छ भन्ने छैन। जुनसुकै देशमा गएर पढ्नुहोला, ज्ञान हासिल गर्नुहोला र तालिम पनि लिनुहोला, सिप पनि लिनुहोला, ग्रहण गर्नुहोला। त्यसलाई आफ्नो देशमा आएर सही सदुपयोग गर्नुहोस्, अनि बल्ल तपाईँ सच्चा नागरिक बन्नुहुन्छ।